ट्याङ्कीको पाइप
ए पाइप यसरी लगेको रहेछ तल। ल हामी पनि अलैँची बारी छिर्यो। जङ्गलै जङ्गल छ है, कताको जङ्गल हो यो, यस्तो ठाउँ रहेछ यो। अलैँची त्यति भएन रहेछ यतापट्टि। हालेको कति वर्ष होला, 2 वर्ष 3 वर्ष
भयो होला, धेर भइसक्यो।
बढी पनि भयो।
त्यहाँ राम्रै छ त फेरि, यो भर्खर होला।
यहाँ यतापट्टि त ए तर
यहाँ त शेर्पा त मेहनती पो छ नै हो।
हो। ए
यस्तो चालु खैलेमा त यस्तो बनाइरहेछ नि।
हो, मेहनत गरेर के हुन्न रहेछ होइन। पानी पर अलैँचीले धेरै साथ दियो नि,
हो,
धेरै साथ दियो ल नि त।
अब वैशाख र जेठको खडेरीले के गर्छ होइन, नभए अहिले त साह्रो राम्रो गरिरहेछ नि त पानीले।
ल अलैँची बारी बारी गएको। यहाँ अगाडि बनझाक्री बाजे हौ, झोलाभित्र ढ्याङ्ग्रो छ क्या हो। पर गएर ठोक्नु डङको डङ
ऊ यस्तो राम्रो पो छ त बनजाक्री बाजे अलैँची यहाँ आउँछ त।
हो। ए अलैँची चाहिँ राम्रो छ है, राम्रो छ, राम्रो अलैँची। ल
ए भर्खर बिरुवा लगाएको है,
ए यो कति भयो, 1 वर्ष भयो?
पोहोर लगायो होला।
1 वर्षमा यत्रो बिरुवा राम्रो आएको नि, 1 वर्षमा त।
अनि यो त औलो औलो हो, आउँछ लेखमा पो आउँदैन त। अस्ति तपाईँ हामीले रोप्यौँ नि माथि, छैन त्यो हाम्रो औँले बिरुवा राम्रो पनि।
अँ होइन, पुरै लेकतिर छिर्यो हामी।
छिरेको लेख त अझै कहाँ कहाँ यहाँ त त्यो
अझै माथि छ यो चाहिँ कछड कछड।
कछाड कछाड
आमा जङ्गल घारी, यता माथितिर कालो सुन
उँधो हेर कालो सुन होइन
हो, माथि हेरे कालो सुन, तल हेरे कालो सुन, त्यही सुन चाहिँ महँगो अरे क्या।
हो।
ल तल
यो सुनको जतिकै अलैँचीको नि पुगिदिनु नि भाउ नि कस्तो हुन्छ र।
हो है, भइ ऐँसेलु पाक्नु पाक्नु लागेको छ यता, मजा छ। ल तराईको गर्मी छोडेर पहाडको चिसो खान आएको। हुस्सु कुहिरो भन्दा केही छैन यहाँनिर। अँध्यारो छ त हौ, हैट अँध्यारो पठाएर आएको छ त। लु पुसमाको जस्तै हुस्सु आएको छ। आमा यहाँ त यस्तो ठाउँ पर्छ त हौ। ओ साथी हो, पहाडको बाटो हेर्नुहोस् नि के अप्ठ्यारो अप्ठ्यारो रहेछ भन्दै। ल
यति काम त लडिँदैन बा।
हो
उसले मेरो बैठमा यहाँ गोठ खेल्दा हिँडेको।
यतातिर गोठ। ल दामी दामी छ, दामी दामी छ यो ठाउँमा। तराईमा पहाड कहिले नदेखेको।
एउटा बज्याएर यहाँ पानी हिँड्दैन, ओभर पानी गइरहेको छ अरे।
कहाँ?
हाम्रो खाने पानी यही हो।
ए यहाँ तलबाट?
उही उता उता उता
ए ए यो तलको ट्याङ्की होइन त?
उ यहाँ छ, यो भित्रबाट त्यो कराबाट पानी उम्रिन्छ।
अनि राम्रो छेकेर अहिले ल्याएको छ। हाम्रो तल ठुलो ट्याङ्कीको पाइप यही हो।
ए तलको तपाईँहरूले पानी खाने।
पानी खाने यहाँभित्र
ए
यस्तो राम्रो बनाएको छ नि। तर अब चाहिँ ट्याङ्की चुइँदो रहेछ।
यहाँ तल।
र त पानी पुग्दो रहेछ त, बनाउन यति यादै गर्दैन होइन।
ए यो ढुङ्गाले छायो त ट्याङ्कीबाट छ नि यो।
हजुर हो हो। यी उयो तल यस्तो राम्रो बनाएको छ त, उयो अनि उयोदेखि चाहिँ उयो गरेर होइन, उयो ढुङ्गा लाएर यस्तो यहाँ छोपेको छ।
आम्मा। ए अँ
यी
ए यो पानी मुनिर लिक भएछ नि तल।
लिक भएछ त, र त पानी पुग्दैन रहेछ।
अनि यसले त कसरी थुन्ने सम्भव नै छैन, कसरी थुन्नु अब यो त
अब एकदमै फिलायो जम्मै टाकटुकै। अनि यो मैले यो उधैँबाट त गोर्खा मान्छेहरूले बनाएको छ, बनाउने ठ्याक्क भन्ने रहेन।
सबै भत्कायो नि त यिनीहरू।
उँधो त यस्तो उयो हालेको यो कडाभित्रबाट पानी निक्लिन्छ गुल्लो।
ए ए ए भनेपछि त यहीँबाट पानी पलाउने रहेछ, चोखो पानी नै हो राम्रो।
हो हो, यही हो।
ए यो पाइप चाहिँ
यो हाम्रो तल अघि ठुलो ट्याङ्कीको, यो त माथिबाट आएको छ, भित्रै डाँडा छ।
ठुलो ट्याङ्कीको, यो पाइपको पानी खानु मिलो कि फोहोर छ?
खाँदा त फोहोर छैन, माथि राम्रै हो, तर अब अलिक मैला धैला आउँछ नि यो।
अलि मैलो मैला आउँछ, छानेर खानु चाहिँ मिलो।
यो चाहिँ किल्ला हो। ए मिल्छ, त्यस्तो होइन।
ए लौ जा त
यहाँ बाटो घुम्नु क्या हुँदैन।
कता हौ बुढा मान्छे बाटो फेरि भुल।